आज महाशिवरात्रि। बिहानैदेखि देशैभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। यसैगरी भैरहवा स्थित ऐतिहासिक शिव मन्दिरमा पनि भक्तजनहरूको घुइँचो लागेको छ। शिव अनन्त शक्ति र धैर्यका प्रतीक, जसले विष पिएर संसार जोगाएको कथा त्याग, सहनशीलता र मानव कल्याणको महान सन्देश हो भगवान शिव। महाशिवरात्रिले हामीलाई आत्मा अनुशासन, भक्ति र सदाचारको बाटोमा अघि बढ्न प्रेरित गर्छ भन्ने जनविश्वास रहिआएको छ। सिद्धार्थनगर नगरपालिका 8 स्थित शिव मन्दिरमा बिहानैदेखि भक्तजनहरूको उल्लेखनीय भिड लागेको दृश्य छर्लङ्गै छ। धार्मिक आस्था र श्रद्धाले भरिएको वातावरणमा हजारौं भक्तजनले भगवान शिवको दर्शन तथा पूजा अर्चना गरिरहेका छन्। मन्दिर व्यवस्थापन समितिका अनुसार आज बिहान 2 बजेदेखि मन्दिरको मुख्य प्रवेशद्वार खोलिएको हो। त्यसयता भक्तजनको आवागमन निरन्तर बढिरहेको छ। भगवान शिव सृष्टिका संहारकर्ता मात्र होइन, करुणा र पुनर्जन्मका प्रतीक पनि हुन्। शिवको आराधनाले मन शुद्ध हुन्छ, दुःख कष्ट कम हुन्छ र जीवनमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ भन्ने विश्वास छ। यसैगरी मन्दिर व्यवस्थापन समितिका कोषाध्यक्ष विशाल चौधरीका अनुसार यस वर्ष व्यवस्थापनलाई विशेष प्राथमिकता दिएको छ। हामीले पहिले भन्दा अझ व्यवस्थित रूपमा कार्यक्रम सञ्चालन गरेका हौँ। भिड व्यवस्थापन, सरसफाई, सुरक्षा र लाइन व्यवस्थापनमा विशेष ध्यान दिएका छौँ, उनले बताए।
आज महाशिवरात्रि होइन, आज तपाईँ मन्दिर व्यवस्थापन।
सर्वप्रथम त तपाईँलाई नमस्कार प्लस हजुरलाई स्वागत पनि छ हाम्रो यो बस्तीलुवाको ऐतिहासिक शिव मन्दिरमा। हामीले अब हरेक वर्ष शिवरात्रिको बेला हामीले मेला लगाइराखेकै नै हुन्छौँ। त्यसको हामीले अब लगभग एक महिना अगाडिबाटै तयारी गरिरहेको हुन्छौँ होइन। स्टलहरू कसलाई कसरी दिने, कुन बाटोबाट लिएर जाने, भक्तजन कता लाइन लाग्नेदेखि लिएर सबै कुराहरू हुन्छ। अहिले फेरि हामीले अहिले मन्दिर प्राङ्गणमा पनि अहिले हामीले पहिला अलि बढी धुलियाम हुन्थ्यो। हामीले लगभग मन्दिरको दक्षिण साइडतिर गेट, नयाँ गेटबाट हामीले पुरै त्यहाँ टाइलहरू, पत्थर, ढुङ्गाहरू बिछाएका छौँ। त्यो हिसाबले पसलवालाहरूलाई अझै कम्फर्टेबल भइरहेको छ। र हामीले अहिले मलाई लाग्छ पोहोर सालभन्दा अलिकता अझै व्यवस्थापन भएको मैले यहाँ अनुभूति गरिरहेको छु। कसैको केही कम्प्लेनहरू आएको छैन। स्टलहरू पनि आफ्नो ठाउँमा बसे। हिजो राति 12 साढे 12 बजीसम्म म आफै खटिएर स्टलहरूलाई सबैलाई गरेर अहिले म अझ पूजा पनि गर्न गएको छैन, यही स्टलहरू सेट गरौँ भनेर।
हजुर, अहिले हामीले धेरै स्टलहरू देखाएका छौँ होइन, के कति स्टलहरू छन् होइन, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
यसो छ, अहिले हाम्रो मन्दिर प्राङ्गणभित्र हजुरको लगभग 230-40वटा स्टलहरू चाहिँ मन्दिर प्राङ्गणभित्र छ। अनि मन्दिर प्राङ्गण बाहिरको चाहिँ के छ, उहाँहरूले एक दिन दुई दिन अगाडि नै आएर आफ्नो अनुकूल यहाँ दोकानहरू राख्नुभएको छ। बाहिर मलाई लाग्छ 200 प्लस बाहिर पनि छ गरेर 500को हाराहारीमा यहाँ स्टलहरू प्रत्येक वर्ष लागिरहेकै हुन्छ।
हजुर, मन्दिर बिहान कति बजी खुलेको र मन्दिरमा आउने भक्तजनहरूको उपस्थिति के कति छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
यसो छ, मन्दिर हाम्रो ठ्याक्क बिहान 2 बजे हुन्छ, हरेक साल 2 बजे नै हुन्छ। आज पनि 2 बजे हामीले गेट खोल्ने बेलामा यहाँ लामो लस्कर भिड भइसकेकै थियो। हजारौँको सङ्ख्या नभनौँ, 500-600 जना त्यतिखेर बिहान राति 2 बजेकै लाइन थियो। अब अहिले हजुरको यो मन्दिर प्राङ्गणदेखि सनस्टार नियर अबाउट 1 किलोमिटर छ होला, यहाँ डबल लाइन 1 किलो सनस्टारसम्म नागिसकेको छ। मलाई लाग्छ आज केही नभए पनि हजारौँको सङ्ख्यामा पोहोर सालभन्दा अझै भिड र दर्शनहरू गर्न आउनेहरूको भिड मैले देखिरहेको छु।
हजुर, मैले भित्र प्रसादहरूको स्टलहरू देखेँ होइन, अनि चेकअपहरू गराउने क्याम्पहरू पनि देखेँ, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
यस्तो छ, यो प्रसाद त हामीले यो मन्दिरमा चढाएका प्रसादहरूलाई नै हामीले त्यहाँबाट उठाएर फेरि त्यहाँ समितिका साथीहरूले त्यो प्रसादलाई काटेर सबैले प्रसादलाई भोग गर्न पाउन् भन्ने हिसाबले छ। अनि हजुरको हाम्रो यो मन्दिरको यो उत्तर साइडमा हामीले सधैँ हेल्प डेस्कहरू राखिदिरहेको हुन्छौँ। मन्दिरकैबाट हामीले त्यो निःशुल्क हो, त्यो ठाउँ हामीले उपलब्ध गराउने।
भुपु सैनिक सङ्घले हुनुहुन्छ, अनि अरू रोट्र्याक्टदेखि लिएर उहाँहरूले आफ्नो आफ्नो खुसी आउने हो, हामीले ठाउँ व्यवस्थापन गरिदिने हो र उहाँले त्यो हिसाबले आफैले सुविधा दिने हो, होइन। हेल्थ डेस्क पनि छ, फ्री स्वास्थ्य शिविर पनि छ, अनि सधैँ हुन्छ। अनि हाम्रो तर्फबाट यो सहज र उहाँहरूले पनि हामीलाई अलिकता सहज गरिदिने भनेर त्यो स्टलहरू राखिदिएको हुन्छ उहाँहरूको तर्फबाट।
हजुर, अहिले हामीले सुनिरहेका छौँ होइन, यति यति सहयोग भयो भनेर, त्यसको बारेमा भनिदिनुहोस् न, त्यो के हुने हो र त्यसको व्यवस्थापन तपाईँहरूले कसरी गर्नुहुने हो?
यस्तो छ, सहयोगको भन्नाले अब मैले हजुरलाई नर्मली भनिदिइहालौँ, प्रत्येक वर्षको जस्तो हाम्रो यो स्टलबाट मात्र हामीले लगभग लगभग 3.5 देखि 4 लाख रुपियाँ हाम्रो स्टलबाटै आउँछ। अनि बाँकी त्यहाँ गएर आफ्नो खुसी कसैले 100, कोहीले 200, कोहीले 500, कोहीले 1000 त्यहाँ दान दिइराख्नुहुन्छ। हामीले एउटा शिवरात्रिबाट अहिलेसम्मको रेसियोमा प्रत्येक शिवरात्रिबाट हामीले मन्दिरको लागि हामीले आय स्रोत जुटाउने भनेको त्यो 8-9 लाख रुपियाँ चाहिँ खर्च काटेर हरेक वर्ष शिवरात्रिबाट हामीलाई 8-9 लाख आउँछ। त्यही पैसालाई हामीले फेरि अहिले मन्दिरमा हामीले एउटा सेक्युरिटी राखेछौँ, गुरुजीलाई सेलेरी बेसिसमा राखेछौँ, अनि झाडु पोछा लाउने अलग गरेर हाम्रो 3-4वटा कर्मचारीहरू पनि छन्। अनि यही पैसाले नै हो कर्मचारीहरूको तलब हामीले खुलाउने। हामी त निःशुल्कमै छौँ, हामी के तलब नलिकन हामीले त सेवाको भावमा बसेको हुनाले हामीले त्यो हिसाबले छ।
हजुर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ आज शिवरात्रि, शिवको महिमा?
अन्तिममा म एउटा यही कुरा भन्न चाहन्छु, जसरी हरेक वर्ष सनातनीहरू जागिरहेका छन्, हिन्दू धर्मावलम्बीहरू, होइन, यो एकदम यो हामी हिन्दूहरूको लागि धेरै खुसीको कुरा हो, होइन। यसरी नै सबै जाग्नुपर्छ, आफआफ्नो जाति धर्ममा सबै लाग्यो भने एकदम मनबाट भित्रैबाट लाग्नुपर्छ। र यही भन्दै यो अहिले 2082 को शिवरात्रिको पावन अवसरमा सम्पूर्ण आज मन्दिरमा आउनुभएका, स्टल राख्नुभएका, दर्शन गर्न आउनुभएका, हिँडिराख्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहने सबै हिन्दू धर्मावलम्बीहरूलाई भोलेनाथले कृपा गरून्, होइन। एउटा भनाइ पनि छ, मन सच्चा कर्म अच्छा बाँकी शिव की इच्छा भने जस्तै गरेर सबैको जीवनमा खुसीको बास होस्, भोलेनाथको कृपा होस्, यति भन्दै तपाईँहरूसँग बिदा पनि लिन चाहन्छु र धन्यवाद, तपाईँहरू यहाँ आउनु पनि भयो।
हस्, धन्यवाद।
भक्तजनहरू पनि व्यवस्थापनप्रति सन्तुष्ट देखिएका छन्। दर्शन गर्न आएका एक भक्तले भनिन्, यस वर्ष भिड भए पनि व्यवस्थापन राम्रो छ, सहज रूपमा दर्शन गर्न पाइयो, शिवको महिमा सम्झँदा मन शान्त हुन्छ। साथै उनले मन्दिर परिसर सफा र व्यवस्थित छ, यस्तो राम्रो वातावरणमा पूजा गर्न पाउँदा आध्यात्मिक आनन्द मिल्यो।
हामी भर्खरै आएको है, हामी अघि उताबाट अघि अगाडि गएर जाम्ला भनेर आएको। अब यहाँ समितिले चाहिँ नि पछि जानुस् भन्नुभयो, अब जान लागेछौँ। शिवको महिमा त अपरम्पार छ, हाम्रो त राष्ट्रदेव नै हुनुहुन्छ है शिवजी। शिव बिना त यो देशै बच्दैन, शिव नहुने हो भने हाम्रो देशै बच्दैन। हाम्रो राष्ट्रलाई नै बचाउने शिवजी हुनुहुन्छ। देवाधिदेव महादेव शिवको अपरम्पार महिमा छ, कसैले गुणगान गाह्न सक्दैन। म यस्तो तुच्छले त के सकुले र, शेषनागले त सक्नुहुन्न भने, स्वयं विष्णुले त सक्नुहुन्न भने मैले त के सक्छु र, होइन? शिवको अपरम्पार महिमा छ, तर हामी चाहिँ नि अलिकति अगाडि जान्छु भनेर आयौँ। अब यो भगवानको दर्शन गर्न सुविधा ऊ खोजेर हुँदैन, त्यसकारण हामी फेरि पछि हटेर हाम्रो लाइनबाट हामी शिवजीको दर्शन गरेर उहाँको शक्ति प्राप्त गरेर हामी घर फर्किनेछौँ। यही खुसी लाग्छ।
हजुर, व्रत बस्नु भएको?
बसेछु।
हरेक वर्ष हो?
हरेक वर्ष।
हामी बिहान 7 बजे आएको, तर यहाँ एकदम भिड छ। व्यवस्थापन यहाँको त राम्रै छ, तर लास्टै भिड भएको भएर अहिलेसम्म पूजा गर्न पाएको छैनौँ। हामी लाइनमै छौँ। आएको बिहान 7 बजेबाट हो। अब हेरौँ कति बेलासम्म हाम्रो पालो आउँछ।
अहिले यो समितिले जसरी व्यवस्थापन गरेको छ नि पूजा गर्ने भक्तजनहरूको लागि र लगायत स्टलहरू पनि देख्नु भएको छ होइन, कस्तो व्यवस्थापन लाग्यो तपाईँलाई, के छ भन्नुहोस् त त्यसको बारेमा?
अब पहिला पहिला भन्दा एकदम राम्रो छ, अहिले धेरै व्यवस्थित भएर रहेछ। अब सबैको सहयोगले होला है, पहिला भन्दा धेरै व्यवस्थित भएको छ।
अनि कसरी शिवको आराधना गरिराख्नु भएको छ त आज महाशिवरात्रि?
अब हामी व्रत बसेर अब बिहान नुहाएर 4 बजीदेखि उठेर नुहाइधुवाइ गरियो। अब घरमा पूजापाठ गरेर 7 बजे यहाँ आएको। अहिलेसम्म हामी लुम्बिनी गेटमा लाइन थियो, भर्खर यहाँ आइसक्यौँ, अझै भित्र पसिसकेका छैनौँ। कति बजीसम्म पूजा गर्न पाउँछौँ अब हेरौँ।
हजुर, पहिले र अहिलेमा के फरक पाउनु भएको छ त यो मन्दिर परिसरमा?
पहिलामा यस्तो थिएन, पहिलामा एकदम के अरे लापरवाही थियो, अब जो पनि बिचमा घुस्ने पस्ने पूजा गर्ने थियो। अहिले एकदम नियम रहेछ, एउटा मान्छे नि बिचमा पस्न पाएन, नियम कानुनले। अहिले यहाँको व्यवस्था उसले समिति व्यवस्थापनले राम्रो गरेको रहेछ।
हस्, हस्, धन्यवाद।
यसैगरी मन्दिर परिसरमा धार्मिक उत्सवसँगै मेला जस्तै माहौल देखिएको छ। विभिन्न खाजा, नास्ता, कस्मेटिक, लत्ता कपडा लगायतका करिब 250 वटा स्टल सञ्चालनमा छन् भने मन्दिर वरपर गरी 500 भन्दा बढी साना ठूला व्यापारिक गतिविधि देखिएका स्टलहरू छन्। यसले स्थानीय अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पारेको छ। महाशिवरात्रिको अवसरमा दिनभर भजन कीर्तन, आरती तथा विशेष पूजा कार्यक्रम सञ्चालन भइरहेका छन्। श्रद्धा, भक्ति र सामुदायिक सहकार्यको उत्कृष्ट उदाहरण बनेको यो कार्यक्रमले धार्मिक तथा सांस्कृतिक एकतालाई थप मजबुत बनाएको स्थानीयवासीको विश्वास छ।